दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल पूर्वेली दर्पणमा। म पेशल कार्की, प्रदेश नम्बर 2 सप्तरी स्थित कञ्चन रूपनगरपालिकामा लकडाउनले कस्तो प्रभाव पारिरहेको छ त भन्ने विषयमा एउटा सानो भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु।
दर्शकवृन्द, हामी देख्न सक्छौँ यो लकडाउनले पारेको प्रभाव कतिको फलदायी छ या छैन, मान्छेहरू कति बाटोमा निस्किरहेका छन् कि छैनन् भन्ने कुरा लिएर आज हामी आएका छौँ। हेर्नुहोस्, हामी देख्न सक्छौँ एकदमै सुनसान यो कञ्चन रूप नगरपालिका स्थित रूपनगर चोकबाट फतेपुर जाने बाटो रहेको छ। अब हामी चोकतर्फ निरन्तर अगाडि बढिरहेका छौँ।
दर्शकवृन्द, हामी रूपनगर चोक आइपुगेको छौँ र अब हामी देख्न सक्छौँ यहाँको दृश्यहरू। यो पूर्व जाने बाटो रहेको छ, विराटनगर रोड। हेर्नुहोस्, हामी देख्न सक्छौँ सरकारले मेडिकल तथा खाद्यान्नका पसलहरू मात्रै खुल्ला राख्नु भने तापनि यहाँ त्यति धेरै लकडाउनले प्रभाव पारेको देखिँदैन। यहाँ अन्य पसलहरू पनि खुल्ला भइरहेको देखिन्छ। हामी देख्न सक्छौँ यो हाम्रो रूपनगर स्कुल ठप्प छ। दर्शकवृन्द, विश्व अहिले कोभिड-19 को त्रासले बाँचिरहेको बेला हामी देख्न सक्छौँ यहाँ धेरै मानिसहरू केही सुरक्षाका साधनहरू प्रयोग नगरी बाहिर निस्किरहेका देखिन्छ। यसले हामीलाई धेरै नै असर गरिरहेको कुरा बुझिरहेका हुँदैनन्।
दर्शकवृन्द, आज विश्व लकडाउनले आक्रान्त भइरहेका बेलामा संसार नै बिरामीको अवस्थामा यहाँहरूलाई थाहा नै भएको कुरा हो। लाखौं मानिसको ज्यान गइसकेको अवस्था छ, हजारौं घरबार र आफन्त विहीन भएको अवस्था छ र संसारका अति विकसित देशहरूले पनि यस रोगबाट बच्नका लागि भनेर औषधि बनाउन नसकिरहेको अवस्था छ। यसको रोकथाम र नियन्त्रणका विभिन्न उपायहरू अपनाउन विश्व स्वास्थ्य संगठन WHO तथा नेपाल सरकारले सूचना जारी गरेको छ। त्यसैले यस भाइरसको महामारीबाट बच्न सर्वप्रथम आफू नै सचेत रहनु प्रमुख उपाय रहेको देखिन्छ। अन्तत यस लकडाउन अवधिभर घरभित्र नै बसौँ, भिडभाड हुने स्थानमा नजाउँ, साबुन पानीले राम्ररी हात मुख धुने गरौँ, विदेशबाट आएका वा कुनै नयाँ व्यक्ति गाउँमा देखिए सचेत र सजग रहौँ र प्रहरीलाई खबर गरौँ। मासुजन्य खानेकुरा राम्रोसँग पकाएर मात्रै खाउँ।